तपाईँले दुईवटा श्रीमती बिहे गर्नुभएको छ, बुढी बिहे गर्नुभएको छ।
हजुर हजुर।
तपाईँ चाहिँ जेठी कि कान्छी नि?
म जेठी हो।
जेठी हो।
हजुर।
अनि तपाईँ पछि चाहिँ कान्छी ल्याइदिनु भयो, सौता ल्याइदिनु भयो उहाँले?
3 वर्ष पछाडि सौता खपानी भयो।
किन यस्तो नि तपाईँमाथि?
मेरो छोरा थिएन पहिले, त्यहाँदेखि छोरी छोरी 3 बहिनी थिए, त्यहाँदेखि लहरले त होला अब दुईटी श्रीमती कमाउने लहर हो न बुढालाई।
हजुर, तपाईँले कान्छी ल्याउन दिनु भएको तपाईँमाथि?
हजुर हजुर, सल्लाहले कोही घर कोही वन हिँड्ने भन्ने होइन, यस्तो गर्ने र अब श्रीमानले पाप गरेपछि अब सोचेर बस्नु पर्यो नि, धर्म भर्न मान्छेले जति
धर्म गरेपछि भन्नु त त्यस्तो तर्काले पाप नभन न नसोच।
आत्मले अब राम्रो सोचेपछि राम्रै हुने रहेछ।
अब त आज
बुझेको पोइ कुना बसी रोइ भन्छन् होइन सर? अब त्यो त भन्छन्।
कहिले काहीँ रुनु भएको छ?
रुने त के रुने सर? त अब
अब झगडा परे त रुने भयो। अब झगडा
दुईटा श्रीमती हुनुहुन्छ कान्छी जेठी, सबैभन्दा बढी माया कसको लाग्छ तपाईँलाई?
माया त बराबरी,
10 भाइ बहिनी छोराछोरी छन्, तिनीहरूलाई अब पढाउने अहिलेको
पढाउनु पर्यो पढाउनु पर्यो, त्यही त।
10 भाइ बहिना
जमाना।
हजुर,
हजुर,
तपाईँहरूको सन्तान
सन्तान
सन्तान 10 भाइ बहिनी, 3 भाइ छोरा छन्, 7 बहिनी छोरी छन्।
दुई परिवारमा 15-16 लाख, 15-16 लाख।
15-16 लाख चाहिँ वार्षिक रूपमा वर्षको भेडा पालेर अथवा बेचेर कमाउनुहुन्छ है।
हजुर हजुर, पालेर हजुर सर हजुर। नभएर त भ्याउँदै भ्याइन्न सर।
बुढा त यो बेडा पुऱ्याइकन फर्किनुहुन्छ, म अर्को साथीहरूसित बस्छु।
हजुर, त्यो जङ्गलमा त्यो चिसो ठाउँमा एक्लै बस्नुहुन्छ?
हजुर, म सधैँ बस्छु।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला संसारको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सबैलाई हार्दिक हार्दिक स्वागत छ। रुकुम जिल्लाको भूमि गाउँपालिका वार्ड नम्बर 1 लुकुममा छौँ। यति बेला भेडी गोठालोहरूसँग भेटघाट भएको छ। हामी रमाइलो कुराकानी गर्नेछौँ, जीवनका हरेक हरेक उतार चढाव कुराकानी गर्नेछौँ।
9 5
भेडी गोठालोसँगै जीवनका कुराकानी पनि गर्नेछौँ। उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ है, नाताले श्रीमान श्रीमती हुनुहुन्छ, तर उहाँले दुईवटा बिहे गर्नुभएको छ। कान्छी श्रीमती घरमा हुनुहुन्छ। यो भेडी गोठालो सम्बन्धीको कुराकानी, रमाइलो कुराकानी गर्नेछौँ। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दाजु नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते
हजुर, हजुरलाई पनि नमस्ते छ।
नमस्ते।
हजुर सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै सन्चै बाबु, सन्चै।
अब सुरु त हजुरकैबाट नामबाट सुरु गरौँ होला। हजुर, अब
हजुर हजुर।
सुरु त गर्नै पर्ने कुरो भयो के होइन।
पऱ्यो पऱ्यो। हजुरको नाम चाहिँ
मेरो नाम महिमान पुन।
महिमान पुन हुनुहुन्छ।
हजुर हजुर।
ठेगाना चाहिँ तपाईँको
ठेगाना रोल्पा नगरपालिका होमा 9 लिउन झारबाङ भन्ने ठाउँमा बसिन्छ।
लिउन है। हजुरको नाम चाहिँ
आसकुमारी पुन।
आशकुमारी पुन हुनुहुन्छ।
हजुर, माइती रोका रोका रौखामी रोकाको छोरी।
तपाईँको माइती चाहिँ नि? ए, माइती कहाँ, कुन ठाउँ हो?
हजुर, यही रोल्पा नै हो।
रोल्पा है।
हजुर,
ए, तपाईँहरूको बिहे भएको?
आफ्नै गाउँमा भनौँ न।
आफ्नै गाउँमा हो, गाउँमै हो, नजिकै गाउँदेखि नजिकै।
ए, गाउँमै हो। तपाईँहरूको बिहे भएको कति वर्ष भयो?
अहिले 32-33 वर्ष भयो होला नि,
23 वर्षमा मैले बिहा गरेपछि त्यही हो, 33 वर्ष नै होला।
33 वर्ष भयो क्या अहिले।
रोल्पाबाट रुकुममा हुनुहुन्छ है,
हजुर हजुर
हजुर हजुर हजुर।
भेडी गोठालो हुनुहुन्छ, भेडा पाल्नु भएको छ।
हजुर।
कति छन् भेडा तपाईँहरूको?
भेडा त्यही हो सर, 415 20 25 25सम्म भनौँ न, त्यति भयो।
भेडी गोठालो हिँड्नु भएको छ होइन।
हजुर हजुर।
अनि तपाईँहरू त श्रीमान श्रीमती?
यस्तो हो, फेरि घरतिर घरपालुवा बाख्राहरू फेरि फरक हो, अलग्गै छन् होइन।
ए
तिनीहरूलाई यतातिर ल्याउने हो भने त हाइटलेमा टिक्न खप्न सक्न्न सर, मरिहाल्छन् होइन।
हजुर हजुर।
निमोनिया लाग्ने कुरो भयो, चिसोले खाइहाल्छ, त्यही हो उतैतिर।
अहिले हाम्रो वरिपरि तपाईँहरूको भेडाहरू छन्, कति रमाइलो लागिरहेछ कि भेडाहरू हिँडिरहेछन्, भेडाहरूको बिचमा हामी पनि हिँडिरहेका छौँ।
हजुर सर। अब सर के गर्ने, अब कहिलेकाहीँ दुःख हुन्छ। अब दुःख भएको टाइममा यो भेडा त आजै बेचे हुन्थ्यो, कसै ग्राहकहरू आएपछि त यो त बेचे पनि हुन्थ्यो भन्ने कुरो हुन्छ सर। कहिलेकाहीँ चाहिँ फेरि अब बुकिनु चराउने बेला यताउति फेरि मन फर्किने के सर, कहिलेकाहीँ चाहिँ रहर लाग्ने, रहरै डर।
रहर लाग्छ आफूले पालिरहेका चिजहरू।
हजुर हजुर,
अब श्रीमान श्रीमती सँगै हुनुहुन्छ
सँगै भनौँ भेडाको ठाउँमा सँगै, सँगै नभएर त
भेडा गोठालोमा? सँगै हुनुहुन्छ।
बुढा त यो बेडा पुऱ्याइकन फर्किनुहुन्छ,
भ्याउँदै भ्याइन्न सर।
हजुर,
म अर्को साथीहरूसित बस्छु।
त्यो जङ्गलमा त्यो चिसो ठाउँमा एक्लै बस्नुहुन्छ?
हजुर, म सधैँ बस्छु त्यहीँ बुकीमा बसेको कति 12-13 वर्ष भइसक्यो।
हजुर।
त्यहाँदेखि म साथीहरूसित, पूर्व पश्चिमका साथीहरूसित म बस्छु उतै गयो।
ए,
बुढा त उही पठाइ लाग्ने।
फर्किनुहुन्छ, घरतिर फर्किनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँलाई गाह्रो हुँदैन छोरी मान्छेलाई?
हुन्न, गाह्रो हुन्न, लहर लाग्छ। यो हिँडेको ठाउँ, घुमेको ठाउँ, बसेको ठाउँ सजिलो हुने रहेछ, जाने लाग्छ, बस्ने लाग्छ। यो कुहिरी बादलमा हिँड्ने रङ्ग लाग्छ बाबु, त्यस्तो हुन्छ।
त्यही त
कहिले नहिँड्ने भए पो अब दुःख लाग्छ। अब हिँड्ने ठाउँमा त इष्टमित्रसित, पूर्व पश्चिमका साथीहरूसित भेट हुने सजिलो रमाइलो लाग्छ, रमाइलो लाग्छ।
रमाइलो छ है यो भेडी गोठालो हुनु पनि, भेडा पाल्नु पनि, जङ्गलहरूको अग्लो अग्लो पहाडमा हिँड्नु पनि
हजुर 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 हजुर।
एउटा एउटा एउटा
बेग्लै संसार छ, रमाइलो छ।
यो कुहिरी बादलमा हिँड्नुपर्छ। अब फाट्दा दिन त सज्जटै कतै देख्नु पाइन्छ, त्यो रमाइलो लाग्छ। कहिले नहिँड्ने ठाउँमा पनि देख्नु पाइन्छ।
अनि यो भेडा पालेर पैसा कति कमाउनुहुन्छ नि भेडा बेचबिखन गरेर?
भेडा पालेर अब बुढाइको हातमा हुन्छ। म त अब हिँडेको, अब लाने खाने त अब हजुर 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 हजुर।
पैसा भरि बुढोले राख्नुहुन्छ, तपाईँ भेरी हेरेर बस्नुहुन्छ माथितिर।
अब सल्लाहले छोराछोरी पढाने, अब 10 भाइ बहिनी छोराछोरी छन् तिनीहरूलाई अब पढाने अहिलेको
छोराछोरी ओह्राउनु पर्यो, पढाउनु पर्यो, त्यही त।
10 भाइ बहिना
जमाना।
हजुर,
हजुर
तपाईँहरूको सन्तान?
सन्तान
सन्तान 10 भाइ बहिनी, 3 भाइ छोरा छन्, 7 बहिनी छोरी छन्,
दुई परिवारबाट,
ए दुई माउबाट?
दुई माबाट। हजुर दुई माबाट।
दुई माउ भन्नाले
दुई परिवारबाट, जेठी कान्छीबाट भनौँ
हजुर जेठी कान्छीबाट।
जेठी कान्छी।
हजुर
ए तपाईँले दुईवटा श्रीमती बिहे गर्नुभएको छ,
न, जेठी कान्छीबाट।
हजुर
बुढी बिहे गर्नुभएको छ।
हजुर हजुर हजुर,
हजुर।
तपाईँ चाहिँ जेठी कि कान्छी नि?
म जेठी हो।
जेठी हो।
हजुर।
अनि तपाईँ पछि चाहिँ कान्छी ल्याइदिनु भयो, सौता ल्याइदिनु भयो उहाँले?
3 वर्ष पछाडि सौता खपाइनु भयो। हजुर।
किन यस्तो नि तपाईँमाथि?
मेरो छोरा थिएन पहिले, त्यहाँदेखि छोरी छोरी 3 बहिनी थिए, त्यहाँदेखि लरले त होला कि नभए पो अब करले अब लर त होला पहिले।
हजुर।
र रहरै भनौँ न, खै के गर्ने होइन।
र छोरा जन्माउने रहरले 3 बहिनी तपाईँबाट छोरी जन्मेको, छोराको छोरा जन्माउनुपर्छ भनेपछि अर्को बिहे गर्नुभएको तपाईँले।
हजुर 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 लर हजुर। अँ हो हजुर हजुर।
के तपाईँबाट त्यस्तो सन्तान किन त्यस्तो समस्या मान्नु भएर?
होइन त्यस्तै लर पो अब दुईटी श्रीमती कमाउने लर हो न भुटान।
ए तपाईँले कान्छी ल्याउन दिनु भएको तपाईँमाथि?
हजुर हजुर। सल्लाहले कोही घर कोही वन हिँड्ने भन्ने होइन यस्तो घरमा यो भिडियोहरूसित अब दुईजना हिँड्नु कहाँ पाइन्छ र। अब भेडी गला लाग्नु पर्छ घर छोरी।
अब एउटा छोरी मान्छे होइन, श्रीमती मान्छे, श्रीमानले अर्को सबैभन्दा के श्रीमतीलाई सबैभन्दा ठुलो पिर भनेकै जिन्दगीको कान्छी सौता ल्याइदिनु होला भन्छन् होइन, तर त्यो भएन तपाईँलाई।
हजुर हजुर हजुर। हो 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 भयो के गर्ने र अब श्रीमानले पाप गरेपछि अब सोचेर बस्नु पर्यो नि, धर्म भर्न मान्छेले जति
धर्म गरेपछि भन्नु त त्यस्तो तर्काले पाप नभन न म त।
आत्मले अब राम्रो सोचेपछि राम्रै हुने रहेछ।
अब तपाईँले जेठी श्रीमतीको अनुमतिमा कि अब तपाईँले पाप गर्नुभएको कान्छी बिहे गर्नुमा?
अब के गर्ने सर, अब छोराहरू छैनन्, म ल्याउँछु है भन्ने कुरो भयो सर। अब हुन्छ र ठिकै छ, ल्याउने भयो नि ल्याउने त, अब पछि पछि अब छोरा होलान् कान्छीबाट नि भन्न सकिन्न, मबाट नि हुन सक्छन् भन्ने कुरो भयो कि सर। अब हुनु पनि भए।
त्यसपछि कान्छी बिहे गर्नुभयो, सँगै राख्नु भएको छ घरमा?
हजुर, सँगै भनौँ, अहिलेसम्म सँगै सँगै सर, अहिलेसम्म खासै त्यस्तो छैन सर,
कहीँ कल झगडा हुने श्रीमान श्रीमतीहरूको?
अब त झन् नाना नतिना थुप्रै भइसके, अब त के झगडा।
छैन।
छोरा चाहिँ अहिले छन्?
अब हजुर,
छोरा चाहिँ
छोरा एउटा मेरो कुरिया गएको छ कान्छीबाट, म माल्टा
कोबाट नि, जेठीबाट कि कान्छीबाट छोरा?
जेठीबाट, जेठीबाट एउटै छ, कान्छीबाट दुईटा भनौँ सर,
अनि फेरि तपाईँले चाहिँ जेठीबाट छोरा पछि जन्माउनु भयो कि पहिले?
पछि।
जेठीबाट पछि पछि।
पछि जन्मेको।
हजुर।
आखिर त जेठीबाट पनि हुन रहेछ नि छोरा।
हजुर हजुर, बाबु भए खुसी लाग्यो सर, जेठीबाट कान्छीबाट भए। अब हुन त छोराछोरी बराबरी भन्छन् होइन, भए पनि अलिकति अब लोभे
जेठीबाट एउटा छोरा, 3 बहिनी छोरी।
छोरा भनेको छोरा हो होइन सर।
4 बहिनी छोरी, 3 एउटा छोरा।
अब कुरो त्यो हो,
ए एउटा छोरा तपाईँबाट, अनि छोरी कति?
हजुर।
3 बहिनी 4 बहिनी
3 बहिनी, 4
3 4 बहिनी।
4 बहिनी
बहिनी।
हजुर।
4 बहिनी, कान्छीबाट तिन
अनि कान्छीबाट
3 बहिनी छोरी, 2 भाइ छोरा, 5
बहिनी 2 भाइ।
छोरा।
भाइ।
हजुर,
हजुर।
ए 10 भाइ बहिनी हुनुहुन्छ है।
अलिकति कान्छी र छोरा र छोरीमा फरक हो सर, बराबरी हो फेरि।
के फरक मान्नुभयो छोरा र छोरीमा?
फरक भन्नाले अब जस्तै कि कान्छीबाट 3 बहिनी भए होइन, 2 भाइ छोरा, एउटामा फरक भन्न खोजेँ कि।
ए अहिले छोराहरू कहाँ हुनुहुन्छ नि? हजुरको छोरा
छोरा मेरो कुरिया छ।
कोरिया हुनुहुन्छ?
हजुर
ए हामीलाई हेर्दै हुनुहुन्छ होला, लामो समयपछि बुवा आमालाई हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कोरियामा हुने छोराको नाम के हो नि?
सुनिल सुनिल
सुनिल पुन मगर
सुनिल पुन्जी। यति बेला कोरियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्झना छ, नमस्कार छ। हामीले हजुरको बुवासँग कुराकानी गरेका छौँ, अन्यथा नठानिदिनु होला। यो जीवनको एउटा चाहिँ कालखण्ड हो। आजको यो कुराकानी जीवनको अनन्तकालसम्म हामीले हेर्न सक्छौँ। बुवा आमाको यो कुराकानी, यो बुवा आमाको भिडियो सम्झना पछिसम्म पनि हेर्न सक्छौँ। कोरियामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, काम राम्रोसँग गर्नुहोला। बुवा आमा पनि यता भेटी गोठालो हुनुहुन्छ। अनि अर्को
छोरा भन्दा त म त कस्तो कस्तो लाग्यो सर,
अर्को माल्टा
किन सर माया लाग्छ भनिदिनुहोस् न, यति बेला कोरियाबाट हेर्दै हुनुहुन्छ।
छोराको माया लागेर कि कस्तो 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 हुन्छ के गर्ने होइन।
छोरा एउटा माल्टा, माल्टा जुरो, माल्टा जुरो जेठा भाइ माल्टा।
छोरा आफू नेपालमा, छोरा विदेशमा, माल्टै हो के
अरू दुईटा छोरा चाहिँ?
हजुर दुईटा कान्छो हुने पढिरहन्छ, 9मा पढिरहन्छ।
दुईवटा छोरा कान्छाले पढ्दैछ, अनि जेठो चाहिँ नि अस्ति भर्खर गएछ
3 गति वैशाखको फलाइ भयो
ए छोरा टाढा
पैसा।
छोरा।
हुनुहुन्छ, विदेशमा
हजुर।
हजुर,
हुनुहुन्छ, अनि बुवा आमा यता भेरी गोठालो हुनुहुन्छ।
मेरोबाट छोरा। हजुर।
के गर्ने सर, के गर्ने सर, छोराछोरीको लागि अब दुःख नगरेर हुँदैन, दुःख गर्नै पर्ने हुन्छ।
एक वर्ष हुन्छ मेरो कोरिया गएको।
अब छोराछोरीलाई आफ्नो खुट्टामा उभ्याउने, अलि राम्रो ठाउँमा लगाउने भन्ने हिसाबले अब यतिका भेडाहरूसँग दौडिनु परेको छ। बुढेसकालले उग्रे छोया बेला होइन, आफ्नो मनले फेरि सन्चो दिन्न क्या सर, ए छोरा उतातिर छोडिदिनु बुवा मम्मी, अनि बेचिहाल्नु, के दुःख गर्नुहुन्छ, के झ्याउ गर्नुहुन्छ, हामी गर्छौँ त, हामी खाने यताउति गर्ने हामी उ गर्छौँ, खर्च पानी दिन्छौँ, अब त दुःख नगर्दा पनि हुन्छ भनेर भन्छन् बाबुहरूले, नानी बाबुहरूले।
हजुर।
हामीले फेरि मनले मान्दैन क्या सर, अब मनले नमान्दो रहेछ,
डर लाग्छ।
हजुर
अब यो
गरिरहेको पेसो खेत
हजुर
सम्पन्न त आफ्नो परिवार जस्तो हुने रहेछ
पेसो
हजुर
कि।
अलिकति हात खुट्टा नबस्दासम्म मनले नमान्दो रहेछ सर।
हजुर
एउटा
छोराहरूले कमाए गोजीमा उनी राख्छन्, अब आफूले कमाए आफूले राख्नु पर्ने होइन सर गोजीमा, त्यही भने दुःख गर्नु परेछ।
हजुर। ए, भनेपछि जिन्दगीमा तपाईँले दुईवटा श्रीमती बिहे गर्नुभएको छ,
हजुर
हजुर
हजुरसँग चाहिँ जेठी हुनुहुन्छ, अनि हजुरको माथि सौटा उहाँले ल्याउनु भएको छ, दिदीबहिनीहरू मिलेर बस्नु भएको छ श्रीमानले।
अब दुईटी नलिदिएको भए त सर यस्तो भेडाहरूसँग हिँड्न कहाँ पाइन्थ्यो र?
हजुर, आफ्नो एउटै जोनीको जस्तो गरेर बस्नु पर्यो।
मैले लिइदिएको एउटा लिएको ऊ मात्रै हो कि भनौँ न।
कान्छी बिहे गरेपछि उहाँ तपाईँसँग भेटी गोठालो हिँड्न पाउनु भएको छ भन्नुभयो।
हजुर हजुर हजुर, अब सबैलाई हेर्नुपर्ने कुरो भयो सर होइन?
हजुर, अब छोराछोरी अब ठाउँ ठाउँ पढाउनु पर्यो।
अब नहेरेर नहुने, छोराछोरी कान्छीबाटका छोराछोरीलाई पनि हेर्नुपर्ने कुरो भयो, जेठीबाटका छोराछोरीलाई पनि हेर्नुपर्ने कुरो भयो।
अब यो खास गरी एउटा थाप्लोमा दुईवटा नाम्लो हाल्न गाह्रो हुन्छ भन्छन् होइन, अथवा एउटा श्रीमतीमा दुईवटा श्रीमती पाल्न चाहिँ गाह्रो हुन्छ भन्छन् नि, के हो?
गाह्रो हुन्छ भन्छन् सर, त्यो त भन्छन्।
तपाईँलाई कस्तो अनुभव भइरहेछ नि?
उखान पनि छ त्यो। अब दुईजैको पोइ कुना बसी रोइ भन्छन् होइन सर?
तपाईँले दुईवटा बिहे गर्नुभएको छ,
अब त्यो त भन्छन्।
कहिले काहीँ रुनु भएको छ?
रुने त के रुने सर त अब
अब झगडा परे त रुने भयो, अब झगडा नपरे किन?
कहिले काहीँ रुनु भएको छ, देख्नु भएको छ हजुरले?
हामीले झगडा परेको छ त्यसले।
त्यतिकै अब रुने कुरो पनि भएन होइन? हृदय त अब भित्र जवाब दिने बेला त किन नधर्किला होइन? त्यतिकै हानपिट गर्ने मारपिट गर्ने बेला त झन् के भन्छन् मूर्ख टाइपमा गइला, रुने कुरो पनि भएन, झगडा पनि भएको छैन सर अहिलेसम्म।
हजुर, भए मिलेर बस्नु भएको छ है।
झगडा पनि भएको छैन।
हजुर, अब दुईटा श्रीमती हुनुहुन्छ कान्छी जेठी, सबैभन्दा बढी माया कसको लाग्छ तपाईँलाई?
तर माया त बराबरी, अब बराबरी भन्नु पर्यो।
अनि 10 भाइ बहिनी हुनुहुन्छ, माया त सबै सन्तानको बराबरी लाग्छ है।
त्यही त नि, त्यही त आफूले गरेको ऊ हो होइन? जस्तै कि कहाँ जेठीलाई पनि लिएर आए अनि कान्छी पनि लिएर आए होइन? आइसकेपछि अब सबैलाई अब माया गर्नु पर्यो, बराबरी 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 गर्नु।
माया बराबरी छ है। अब तपाईँहरूबाट यो कुराकानी हेरेर थुप्रैजनाले पनि पक्कै कमेन्ट गर्दै हुनुहुन्छ होला, धेरैजनाले दुईवटा श्रीमती बिहे गर्नुभएको छ, कसैको चाहिँ घरबार मिलेको छ, कसैको मिलेको छैन होइन।
हजुर सर, हजुर सर, हजुर हजुर, एकदमै एकदमै एकदमै,
तर यो समाजमा तपाईँहरू त उदाहरणीय जोडी बन्नुभएको छ कि प्रेरणाको जोडी बन्नुभएको छ।
हजुर हजुर
तपाईँले दुईवटा श्रीमती घरमा राख्नु भएको छ, दुईवटा श्रीमती मिलेर बस्नु भएको छ, अनि 10 भाइ बहिनी छोराछोरीहरू पनि मिलेर बस्नु भएको रहेछ होइन।
हजुर सर।
कोही विदेशमा हुनुहुन्छ, कोही देशमा हुनुहुन्छ।
अहिलेसम्म ठिकै छ सर, जे छ ठिकै छ। अब त झन् के होला र सर होइन?
छोरीहरू अहिले त 5 बहिनीको बिहे भइसकेको छ, अब 2 बहिनी बाँकी छन्, 3 भाइ बहिनी मात्रै बाँकी छन्, 10 भाइ बहिनी पढ्दैछन्।
अब त्यो हुने तिनीहरू पढ्दैछन् सर, अब पढाउनु पर्यो, ओढाउनु पर्यो होइन?
जेठी डाक्टर्नी छ, माइली पनि मास्टरनी छ।
अब
ए, अब तपाईँहरूको छोराछोरीहरूले सबैले हेर्दै हुनुहुन्छ
कुरो त्यो हो।
हजुर,
है, के भनिदिनुहुन्छ नि? कुराकानी भइहाल्यो तपाईँ हाम्रो बिचमा।
अब बाबुहरूलाई त त्यही हो सर, अब राम्रोसँग पढाउन्, नराम्रो कामतिर नलागुन्, नराम्रो बाटो नहिँडाउन्,
हजुर।
सबैले इज्जत राखौँ, सबैले
सबैले इज्जत राखुन्, बाउले पनि आमाले पनि छोराछोरीले पनि भन्ने चाहना विचारधारणा हो सर।
अब छोराछोरीले इज्जत राखे त सबै मामा माउलीको दाइ भाइको सबै इज्जत हुन्छ। हुन्छ।
हवस्, कुराकानी भयो।
कुरो त्यो सर।
अनि अब अन्त्यमा तपाईँलाई मैले केही कुराहरू सोध्न खोजिरहेको छु।
हुन्छ,
हजुर
भेडा पालन गरेको अथवा यो भेडा गोठालो हिँडेको कति वर्ष भयो हजुरहरू?
यो भयो सर लगभग त्यो 12-13 वर्ष भइसक्यो सर,
13 वर्ष हो।
13 वर्षभन्दा बढी चाहिँ
13 वर्ष। पहिलेदेखि हामी यस्तो थियो कि सर, 126 80-90 जति त पहिल्यैदेखि नै चराउने पालिराखेका थियौँ सर, तल के भन्छन् घरपालुवाहरू के, अनि त्यस्तो गरिरहेको थियौँ।
पालिराख्नु भएको।
अहिले त्यही हो, अलि बढी बगाल गराएर बुकी हिँड्न लागेको त बागलुङ भनौँ न सर।
रोल्पा, रुकुम अनि कता कता हिँड्नुहुन्छ? बागलुङ पनि जानुहुन्छ?
हजुर, अनि पोहोरको साल बागलुङ गएका थियौँ सर, ढोरपाटनमा गइयो सर, कहिले गइएको थिएन, पूजा
रोल्पा बाबलुङ माथि दोहोरपाटन भन्दा अलि माथि भयो।
ए, रमाइलो भयो है।
मेलापाट पनि हेऱ्यो, रमाइलो भयो।
हजुर
अब यसरी तपाईँ रोल्पाबाट, रोल्पाको जलजलाबाट, ठबाङबाट अहिले यहाँ लुगुम, रुकुमको लुगुममा आइपुग्नु भएको छ।
हजुर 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 सर,
यहाँबाट टकसेरा निस्किँदै माथितिर जानुहुन्छ होइन?
हजुर सर,
यो बाटोमा हिँड्दाखेरि भेडाहरूले चरनको लागि हुन्छ नि, यहाँको सामुदायिक वन अथवा उपभोक्ता समिति अनि गाउँ समाजहरूले के भन्छन्?
हजुर सर।
अवरोध हुन्छ अथवा खुल्ला छ?
अब त्यस्तो ठाउँमा छोडेपछि त अवरोध हुने कुरो पनि भयो सर।
अब भन्दा न यो ठिक
कसैले अब सोच्ने बुझ्ने मान्छेले ए राजा फुलबारी त मिचेर जानुपर्छ अनि भन्ने कुरो सोच्ने मान्छेले बुझ्ने मान्छेले त्यो भन्छन् सर। नबुझ्नेले त एउटा बाख्रा भेडा त्यहाँ बारीमा पस्दा बित्तिकै पनि दण्ड ल्याउँछन्, सजाय लिन्छन् गर्छन् सर होइन?
हो यो लुगुममा यो 4-5 उता पस्ने बेलामा 2000 तिर्छ त्यस्तो हुन्छ।
ए,
अब कुरो त्यो हो।
अब मान्छेले गल्ती गरेपछि त अब माफ गरेर छोड्नु पर्छ।
यो अहिले चाहिँ वनमा चरिरहेका छन् नि, यो वनमा चर्न पाइन्छ, चराउन पाइन्छ?
हजुर
हजुर पाइन्छ।
ए
चलाउनु पाइन्छ सर, हामी त्यही हो, जति कति पनि आफ्नै गाउँघरका हुने रहेछन् कि सर, अलिकति पछाडि लाग्ने पछाडि पर्ने, सुने पनि म के के भने पनि भनिराखौँ होइन, त्यो सुनिराखे होलान् पनि साथी दाजुभाइहरूले होइन, अलिकति अलिकति रिस गर्दो रहेछन् कि सर।
अब गल्ती गरेपछि आफै माफ गरेर छोड्नु पर्छ।
ए, आफ्नै मान्छेले प्रगति गरेको रिस गर्दा रहेछन् है।
मलाई मेरो आत्माले मेरो आत्माले सोचेको त्यो जस्तो जहाँसम्म लाग्छ त्यस्तो जस्तो लाग्छ कि सर।
दुःख त आफूलाई पो छ, अरूलाई के दुःख छ र? अरूले खानु।
अब तपाईँको गाउँ घर आफन्त इष्टमित्र सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, कुराकानी चाहिँ जहाँ जहाँ इन्टरनेटको पहुँच भएको छ सबैले हेरिराख्नु भएको छ है।
हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
हुन्छ।
अनि हजुर सर, अब राख्नुको लागि त यति
हामी तपाईँको यो कुराकानी राख्छौँ नि। हजुर हजुर
यति।
उर्रिया छ होइन सर। हजुरहरू पनि कहाँ कहाँदेखि आउनु भएको छ होइन, कति खर्च भयो होला सर होइन, बाटोमा भेट
हजुर हजुर, यो बाटोमा भेट भयो है,
हजुर
भयो, यस्तो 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 अप्ठ्यारो बाटोमा आउनु भएको छ सर होइन।
हाम्रो पनि यात्राको क्रममा छौँ। अब वार्षिक रूपमा कमाइ, अघि कमाइ चाहिँ खुलाएनौँ होइन, अब भेडा बेचबिखन गरेर बेचेर होइन कति कमाउनुहुन्छ महिनामा अथवा वार्षिक रूपमा भन्न मिल्छ?
हजुर सर। त्यही हो, सालमा त्यही हो सर। अब यिनीहरूको सिजन एउटा सिजन हुन्छ क्या सर। अब असोज कार्तिक लाग्यो यिनीहरू हजुर पाठापाठी जन्मिने, वैशाख जेठतिर अब बाली जाने होइन सर।
पूजाको सिजनमा
अनि जेठ पूर्णिमातिर यिनीहरू पाठाहरू कच्छन् सर, बर्खातिर कच्छन्, यता म्याग्दी बागलुङतिर, यता पोखरा काठमाडौँतिर पुऱ्याउँछन् सर पूर्वेहरूले।
कति कमाइ हुन्छ वार्षिकमा?
त्यो कमाइ त्यही हो सर, अब 15-16 लाख, 15-16 लाख नै।
15-16 लाख चाहिँ वार्षिक रूपमा वर्षको भेडा पालेर अथवा बेचेर कमाउनुहुन्छ है।
हजुर हजुर पालेर हजुर सर, हजुर खुसी सर, खुसी नै छौँ।
खुसी हुनुहुन्छ?
छोरा छोरी पढाउने अहिलेको खर्च पानी
अब के गर्ने, गरेको दुःख त कर्तव्य त ननिभाइ नहुने सर। अब त्यही हो, अब दुःख त हुन्छ, दुःख भए पनि अब पैसा देख्दाखेरि अलिकति चाहिँ खुसी नै हुन्छ।
खुसी। अब यसो हेर्दाखेरि भेडीको ठालो हजुरहरू चाहिँ भारी बोक्नु भएको छ है, पसिना छोड्नु भएको छ, तपाईँहरूको वरिपरि धेरै भेडाहरू हिँडिरहेका छन्।
हजुर सर, हजुर सर, हजुर सर,
दुःख त आफ्नै ठाउँमा छ, सङ्घर्ष आफ्नै ठाउँमा छ, तर वार्षिक रूपमा वर्षको 15-16 लाख रुपियाँ चाहिँ कमाइ हुँदाखेरि भेडा बेचेर त्यो पैसा चाहिँ समाउन पाउँदाखेरि त खुसी त बेग्लै हुन्छ होला है।
हजुर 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 सर, हजुर बेग्लै बेग्लै सर, बेग्लै खुसी होइन्छ सर, दुःख बिर्सिने कुरो भयो सर।
दुःख त बिर्सिने कुरो भयो।
सबै दुःखहरू बिर्सिनुहुन्छ होइन?
जस्तै असिना पर्छ सर, हिउँ पर्छ होइन, पानी पर्छ, कहिलेकाहीँ घामले तताउँछ, तात्तिने हुन्छ सर होइन। यिनी कुराहरू त के गर्ने, सङ्घर्ष गरिसकेपछि सङ्घर्ष नमेटाइ नहुने सर।
अब यति बेला धेरै संसारको धेरै ठाउँबाट र नेपालको धेरै ठाउँबाट, विशेष रोल्पा रुकुमबाट पनि हेर्दै हुनुहुन्छ तपाईँलाई चिन्नेहरूलाई। यदि तपाईँहरूले भेडा बेच्नको लागि चाहिँ तपाईँले फोन नम्बर दिन मिल्छ भने होइन, तपाईँलाई कसैले भेडा चाहियो भन्नुहुन्छ भने भेडा पुर्याइदिन सक्नुहुन्छ अथवा उहाँहरूले दिन सक्नुहुन्छ?
सकिन्छ सर, सकिन्छ। मैले प्रायः जस्तो त्यही नै गर्छु सर। मैले जस बेला
भेडा तपाईँहरूको एक एक दुईवटा गरेर दिनुहुन्छ कि पुरै धेरै लग्नेलाई दिनुहुन्छ?
होइन, त्यो चाहना अनुसार सर,
यदि कसैलाई भेडा चाहियो भने तपाईँलाई फोन गर्दा हुन्छ?
चाहना अनुसार हुन्छ।
हजुर
तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
मैले 9768512385, 9768512385।
तपाईँलाई फोन गऱ्यो भने भेडा चाहिएको मान्छेले फोन गर्न सक्यो है, भेडा पाइन्छ भन्नुहोस् त।
हजुर सर। अर्को हजुर सर, अर्को नम्बर पनि सर 9841129209, 9841129209 सर।
तपाईँलाई फोन गरेपछि भेडा चाहिएको खण्डमा जति पनि भेडा चाहियो भने तपाईँले दिन सक्नुहुन्छ।
हजुर हजुर, यो नम्बरमा कन्ट्याक्ट गर्दा म लगभग हजुर हजुर सकिन्छ सर, सकिन्छ।
भेडा, साँडा, खसी, च्याङ्रा पनि छन्।
हजुर खसीहरू सर, च्याङ्रा छन् सर,
यहाँ
ए,
लगभग 8-10 टा बेच्ने भइसकेको छन्
खसीहरू ठुला ठुला
सबै चिज चाहिँ पाइन्छ तपाईँहरूसँग है।
सर। पाइन्छ पाइन्छ, हुनेसम्म पाइने हो सर, नहुने त नभएको त कहाँ पाइला होइन।
हस्, कुराकानी भयो, खुसी लाग्यो तपाईँहरूसँग भेट भएर।
हजुर हजुर सर,
तपाईँको कुराकानी सुन्दा अत्यन्तै रमाइलो पनि लाग्यो।
हजुर
धेरैजनालाई चाहिँ यो एउटा प्रेरणाको स्रोत पनि मिलेको छ। दुईवटा श्रीमती घरमा राख्नु भएको छ, हजुर पनि कान्छी सौत बहिनीसँग बस्नु भएको छ, श्रीमानसँग बस्नु भएको छ होइन?
हजुर सर, हजुर सर। म एउटा यस्तो के सर भन्न म अलिकति भोले छु। यो सरकारले जस्तै कि यताउति अनुदान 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 भन्छ होइन सर, यो पनि अलिकति पहल गरिदिए हुन्थ्यो।
हजुर भन्नुहोस् त। भेडा पालनहरूलाई चाहिँ, भेडा पाल्नको लागि चाहिँ, बाख्रा पालनको लागि चाहिँ अनुदान दिन्छ नेपाल सरकारले।
भेडा पालन, बाख्रा पालन, हजुर यो जस्तै
यो भेडा पालनको लागि अनुदान पाउनु भएको छ अथवा के छ यो भए?
जस्तै जस्तै भेडा पालनको लागि मैले मिलेको छैन सर। अब बाख्रा पालनको लागि त केही पर्सेन्ट पैसाहरू मैले पाएकै हो सर पहिले।
जुन ठाउँमा तपाईँले चाहिँ अनुदानको प्रोसेस गर्नुभएको थियो बाख्रा पालनको, भेडा पालनको बारेमा बुझ्नु भएन?
हजुर हजुर, अब बुझ्नु त बुझ्ने गर्छु सर, अब त्यो खासै वास्ता गर्नु नि सर, कुरो त्यो हो।
यो चरण धेरै ठाउँ हुन्छ, धेरै हिँड्नुपर्छ होइन, इन्सुरेन्स बिमा धेरै खर्च गर्नुपर्छ भनेर पनि होला सायद।
हिजो फोन गर्नुभएको थियो एकजना नानीले, बुटवलको एकजना नयाँ हाकिम आउनु भएको छ, अङ्कल हजुरको भेडा बाख्रा कता छन्, 400-500 भेडा हुने रोल्पा नगरपालिका भित्रको 400-500 भेडा बाख्रा हुने कसको छन् भनेर सोध्नु भएको थियो सरले। त्यहाँदेखि उहाँ अङ्कलसँग मात्रै हो भनेर मैले त्यो कुरो उठाएको छु, कुरो गरेको छु, कता कहिले घुम्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि म त 4-5 गते असारतिर आइपुग्छु होला नानी भनेर भने। त्यहाँदेखि अलि पछि भए पनि हुन्छ अङ्कल, दसैँ तिहारको टाइममा भेट गरौँला भनेर भन्नुहुन्थ्यो। त्यो के को लागि हो त खै म बुझ्नुपर्ने छ सर।
अब त्यो बुझ्नु होला होइन। यो बाख्रा पालनको लागि जस्तै बिमा, इन्सुरेन्स बिमाहरू हुन्छ होइन, यो भेडाहरूको बिमा गर्नु भएको छ?
हजुर हजुर सर,
गरेको छैन।
गरेको छैन सर।
बिमा छैन।
गर्ने त भन्ने कुरो हो सर। अस्ति भ्याक्सिन पनि लगाउने भनेर भन्नुभएको थियो, त्यो बेलामा फेरि बाली भएको थियो सर। अब भ्याक्सिन लगाएपछि त त्यो बाली जाने त खराब जान्छन् सर होइन, गर्भवती हुने जाने त्यस्तो हुन्छ।
हजुर, त्यही भएर भ्याक्सिन पनि लाउनु भएको छैन, बिमा पनि गर्नुभएको छैन।
त्यही भएर लगाइएको छैन सर। पहिले पहिले गर्ने
अनुदान कतैबाट ल्याउनु भएको छ, कतैबाट सरकारले अनुदान दिएको छ हजुरहरूलाई यो भेडा पालनको बारेमा नि?
बाख्रा पालनमा लिएको थिएँ सर, पहिले भेडा पालनको मिलेको छैन सर।
यति धेरै भेडा पाल्नु भएको छ, बिमा पनि छैन, सरकारबाट सहयोग पनि छैन।
हजुर सर, बिमा पनि छैन, हजुर छैन।
आफै है, सबै कुरा आफै लाग्नु भएको छ।
हजुर, यो भएपछि पहल गरेपछि हुन्थ्यो सरकारले भन्ने मेरो धारणा हो सर, विचार हो।
तपाईँको आवाज कतै न कतै सरकारवालासँग पनि जान सक्छ है, र सम्बन्धित ठाउँमा पनि बुझ्नु होला।
आवाज हजुर हजुर सर, हजुर
जसरी बाख्रा पालनको लागि चाहिँ तपाईँले त्यो कार्यहरू गर्नुभएको थियो, यो पनि बुझ्नु होला है।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर हस् नमस्ते।
हस्, नमस्ते है, छुट्छ, समय दिनुभयो, बाटोमा रोक्यो तपाईँलाई त हामी।
नमस्ते।
हजुर, होइन होइन, खुसी लाग्यो सर, खुसी लाग्यो, खुसी लाग्यो,
केही हुन्न, खुसी लाग्यो, धेरै धेरै
हस्
खुसी लाग्यो।
खुसी।
हस्, धन्यवाद।
ल हुन्छ, बाई बाई, हुन्छ सर, बाई।
हस्।